भजामि शिवमेकमनन्तमाद्यं वेदान्तवेद्यमनघं पुरुषं महान्तं नामादिभेदरहितं सर्वभावशून्यं संसाररोगहरमौषधमद्वितीयम्। देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त दिनचर्याको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक प्रभातकालीन अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भबिष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। अगाडिदेखि नै कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार गुरुजी।
नमस्कार। हजुर को बोल्नुभयो?
म यहाँ के अरे रूपन्देहीदेखि सीता सापकोटा।
अच्छा, रूपन्देहीबाट सीताजी।
हजुर।
कसको विषयमा सोध्न खोज्नु भएको छ?
म मेरो छोरीको बारेमा।
अच्छा, छोरीको जन्म मिति र समय बताउनुहोस् त।
2067 साल
हजुर,
4 महिना 15 गते बेलुका 6 बजे।
2067 भन्नुभयो होइन?
हजुर।
बेलुकाको 6 बजे भन्नुभयो हो?
शनिबार। हजुर।
जन्मिएको रूपन्देहीमै हो?
रूपन्देही नै, इन्डिया।
कुन ठाउँ?
गाजियाबाद।
हजुर,
गाजियाबाद।
गाजियाबाद। अच्छा,
हजुर।
के सोध्न खोज्नु भएको छ छोरीको विषयमा?
नानी अलि चञ्चले स्वभावकी थिए अनि पढाइको बारेमा।
अच्छा, अब बच्चीहरू सामान्यतया चञ्चले त हुन्छन् नै है, भयो भन्दैमा पनि त्यस्तो गर्नुपर्ने छैन।
हजुर।
गोरुसुङ्गे ञबाट नाम आएको छ, मीन राशि हो है।
हजुर।
चन्द्रमा र बृहस्पतिले राम्रो योग बनाएको छ।
हजुर।
लग्नमा भने राहु बसेको छ, सप्तममा केतु, कर्मस्थानमा मङ्गल र शनिश्चर। कर्मको विषयमा र अलिकति चोटपटक घाउ खटिरा जन्ने विषयमा, स्वास्थ्यको विषयमा निकै ख्याल गर्नुपर्छ भनेर देखिएको छ। र स्वभाव चञ्चल भए पनि अन्य कुराहरू जस्तो गृह सुखका कुराहरू, भाग्य भविष्यका कुराहरू राम्रै देखिएको छ। तपाईको चिन्ता स्वाभाविक पनि हो। बढी चञ्चलतालाई चाहिँ संयम गर्ने उपायहरू अवलम्बन गर्न पर्यो भनेको अब त्यस्तो खालको अभ्यास गर्न पर्यो, छोरीले बुझ्नु पर्यो। अब चाहिँ उमेर अनुसार चाहिँ को कुराहरूलाई पनि चाहिँ आफूले गर्नुपर्ने, पालना गर्नुपर्ने व्यवहारिकतालाई पनि ध्यान दिन पर्यो। त्यसको खालको मार्गदर्शन गर्न पनि अभिभावकले जान्नु पर्यो। त्यो गर्नुभयो भने राम्रै हुनेछ। बुध महादशा चलिरहेका छन्। बुध महादशा स्वास्थ्यको विषयमा त्यति धेरै पोजिटिभ चाहिँ देखिँदैन। अलिकति बुधबारको दिन विष्णु भगवानको श्रद्धा स्तुति गर्नुभयो भने राम्रो हुनेछ। अलिकति धार्मिक क्षेत्रमा भने रुचि राम्रै रहन्छ भनेर देखिएको छ। त्यतातिर उन्मुख गराउनु भयो भने राम्रो हुन्छ। अध्ययनलाई बढी जोड गरौँ, अध्ययन पनि राम्रै हुने देखिएको छ। अलि नेग्लिजेन्स गर्ने स्वभाव भनेर रहन्छ है। र राम्रो खालको पुष्पराज धारण गराइदिनुपर्छ अलि पछि भएर। सीताजी तपाईँलाई धन्यवाद छ, छोरीलाई शुभ आशीर्वाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार। हजुर को बोल्नुभयो?
म हेटौँडाबाट सहदेव अधिकारी।
हेटौँडाबाट।
हजुर।
के अधिकारी भन्नुभयो?
सहदेव अधिकारी।
अच्छा, सहदेवजी,
हजुर।
कसको विषयमा सोध्नु खोज्नु भएको छ?
बुवाको।
बुवाको विषयमा। आहा, बुवाको जन्म मिति बताउनुहोस् त।
2019 साल 4 को महिना 31 गते।
हजुर, माघ महिना भन्नुभयो?
4 को महिना 31 गते।
अच्छा, 4 महिना 31 गते।
हजुर।
कति बजे होला?
9:21 बिहानको।
9 बजेर 21 मिनट।
हजुर।
जन्मिएको हेटौँडामै हो?
धादिङ।
धादिङमा। बुवाको विषयमा के सोध्नु खोज्नु भएको छ सहदेवजी?
यो स्वास्थ्य अनि के व्यवसाय गर्दा राम्रो हुन्छ अनि सबै समग्रमा भनिदिनु।
समग्रमा स्वास्थ्यको विषयमा पनि हेर्नुपर्ने हो। सहदेवजी, खेबाट नाम आएको हो बुवाको?
हजुर। खै त्यो थाहा छैन, मकर राशि हो।
हो, मकर राशि छ है।
अब भर्खरबाट मात्रै साढे साती शनिश्चर सुरु भएको छ, त्यसको विषयमा भने निकै सावधानी अपनाउनु पर्नेछ र त्यो ग्रहको स्वस्ति शान्तिका केही उपायहरू पनि अवलम्बन गर्नुहोस्। उहाँलाई डबल चाहिँ शनिश्चर चलेको छ, महादशामा नि शनिश्चर नै चलेको देखिएको छ। अलिकति पेटसँग सम्बन्धित अनि नसासँग सम्बन्धित, वायु शरीरमा ग्यासको सँग सम्बन्धित चाहिँ बिमारहरूको कुराहरूलाई देखाएको छ। अलि अन्य चोटपटक जन्य कुराहरू, भित्री आन्तरिक वर्ण भनेर भन्छ आयुर्वेदमा, भित्री खालको भित्र हुने घाउ खटिराको कुराहरूलाई पनि सङ्केत गरेको छ। अलिकति यो चाहिँ इन्द्रियसँग सम्बन्धित विषयमा पनि अलि ध्यान दिनुहोला, स्वास्थ्यमा समग्रमा ध्यान दिनुहोला, आहार विहार राम्रो गर्नुहोला। अहिले यति बेला ठुलो चाहिँ लगानी गर्न मैले चाहिँ सल्लाह दिन्न, चलिरहेको कार्यलाई चाहिँ निरन्तरता गर्ने काम चाहिँ गर्दै गर्नुभयो हुन्छ। अरू कुरा राम्रै देखिएको छ, त्यस्तो चाहिँ समग्रमा चाहिँ ग्रह चाहिँ राम्रै हो, तर यति बेला चलिरहेको स्थितिलाई मैले बढी फोकस गरिदिएको। राम्रो खालको पन्ना धारण गर्न राम्रो हुन्छ उहाँलाई। सहदेवजी तपाईलाई धन्यवाद छ र बुवालाई पनि शुभकामना छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, हजुर
हेलो। हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
हजुर अङ्किता उप्रेती।
अङ्किताजी।
हजुर।
कसको विषयमा सोध्नु खोज्नु भएको हो?
मेरो विषयमा।
आफ्नै विषयमा। तपाईँ कहाँबाट हो?
म अहिले बसुन्धराबाट हो।
अच्छा, बताउनुहोस् त तपाईँको जन्म मिति समय बताउनुहोस् त।
2054 साल मङ्सिर महिना 6 गते।
हजुर। 6 गते कति बजे होला?
त्यो त थाहा भएन, बिहान होला सायद।
ल, तपाईँलाई मैले अहिले बिदा गर्न पर्ने भयो। मलाई जन्म मिति र समय चाहिन्छ। बुवा आमासँग सोधेर अन्य अरू आउने दिनहरूमा फेरि चाहिँ कोसिस गर्नु होला है त अङ्किताजी।
ए।
ल, धन्यवाद छ। दर्शक महानुभावहरू, यो चाहिँ धेरै महानुभावहरूलाई टेलिभिजनको कार्यक्रममा फोन गरेपछि अनि सोधेपछि भइहाल्छ भन्ने पनि लाग्दो रहेछ। मलाई पछाडि पनि धेरै फोनहरू आउँछन्, मेरो यो नाम हो यसो बताइदिनुहोस् न भन्ने खालका पनि हुन्छन्। तर यो खास के छ भने यो ज्योतिष विज्ञान हो, यसमा जो चाहिँ जन्ममिति र जन्म समय र जन्म स्थान, जन्मेको कहाँ हो त्यो पनि यो तिनवटा विवरण अनिवार्य हुन्छ। यो सबैले जान्नुहोला र कतिले त जानी पनि सक्नु भएको छ। अर्को महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर
हेलो। हजुर नमस्कार।
नमस्कार, को बोलेको हो?
हजुर हामी यहाँ
को बोल्नुभयो?
सातबाटोबाट बोलेको, यहाँ भुवनको नाममा सोध्नलाई।
तपाईँ को बोलेको भनेको मैले?
म भुवनको आमा हो।
आमाले को पनि त नाम होला नि त।
आमाको नाम कल्पना,
हो, त्यसो भनेको कल्पनाजी। कल्पना के हो?
कल्पना शर्मा।
शर्मा। अनि कसको विषयमा सोध्नु खोज्नु भएको? छोराको विषयमा?
हजुर छोराको
जन्म मिति र समय बताउनुहोस्।
2049 साल, 49 साल वैशाख 10 गते 9:45 बजे बेलुकीको।
हजुर हजुर, 9:45 बजे भन्नुभएको?
हजुर 9:45 बजे बेलुकीको। हेलो।
हजुर हजुर, म सुन्दैछु, पर्खनुहोस्, यहाँ मैले कम्प्युटरमा तपाईँले बताएका कुराहरूलाई राख्दैछु। जन्मेको कहाँ हो?
जन्मेको बुटवल लुम्बिनी हस्पिटल।
अच्छा, बुटोलमा।
हजुर।
छोराको बारेमा के सोध्नु खोज्नु भएको छ?
छोराको बारेमा पढाइ चाहिँ कस्तो हुने हो, अनि विवाह गर्ने बेला भएको छ, के के गर्ने हो, विवाह गर्ने कहिले जुर्छ, अनि पढाइ चाहिँ के हुन्छ, के ग्रहले दुःख दिइरहेछ, त्यही सोध्नु।
ल, सुन्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। पढाइको क्षेत्र राम्रै देखिएको छ। छोरो नमातिकिन मैले पढ्नुपर्छ भन्ने भावनालाई मनमा राखेर पढ्न खोजेमा मजाले पढ्न सक्ने ग्रह परेका छन्। ग्रहले पढाइलाई अवरोध गरेको छैन, बरु आफैले अलिकति नेग्लिजेन्स गर्छन् कि भन्ने कुराहरू देखिएको छ। अहिले यति बेला साथ सङ्गतिका कुराहरूमा पनि अलि सावधानी अपनाउनु पर्ने देखियो। साढे साती शनिश्चर चलिरहेको छ।
अनि त्यसपछि गएर चाहिँ अन्य ग्रहहरूको पनि स्थिति अलिकति त्यस्तै देखिएको छ र अलि राम्रो खालको पुष्पराज धारण गर्न लगाउनु होला छोरालाई। र विवाहको कुरा प्रसङ्ग उठाउनु भएको छ, यो साढे साती चलिरहेको छ, राम्रोसँग साढे सातीको स्वस्ति शान्ति गर्ने, शनिबारको दिन व्रत गर्ने, हनुमान चालिसा पढ्ने, अनि त्यसपछि गएर साकार रहने गरेर अगाडि बढ्यो भने अलि राम्रो हुने देखिएको छ। अन्यथा अलिकति ग्रहले विपरीत गराउन पनि खोजिरहेको छ, फसाउन खोजिरहेको छ। त्यस हुनाले विवाहको मामलामा पनि मैले भनेका कुराहरूलाई ध्यानमा राखेर मात्रै गर्नै पर्यो भने मात्रै त्यसरी गर्नु होला, सकेसम्म साढे साती सिद्धिएपछि गर्यो भने राम्रो हुनेछ। त कल्पनाजी तपाईलाई धन्यवाद छ, छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषे रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र,
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117,
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
अहिंसा नै सबैभन्दा ठूलो धर्म हो। भगवान गौतम बुद्ध। स्वास्थ्य र जीवन सुरक्षाको लागि शाकाहार भोजन जस्तो उचित आहार अरू केही छैन। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। मैले मांसाहारी भोजन मानव जातिको लागि उपयुक्त मान्दिन। महात्मा गान्धी।
हामीले स्वस्थ भोजन गर्नु अति आवश्यक छ र यो स्पष्ट छ कि त्यो भनेको शाकाहारी भोजन नै हो। हलिउड नायिका पामेला एडरसन।
मानिस पशुको हत्या नगरी बाँच्न र स्वस्थ रहन सक्छ। यदि ऊ आफ्नो भोक मेटाउनकै लागि पशुको ज्यान लिन्छ भने त्यो अमानवीय व्यवहार हुन्छ। त्यसलाई मानवीय व्यवहार मान्न कदापि सकिँदैन। लियो टोल्स्टाय, रुसी दार्शनिक।
जलवायु परिवर्तनको प्रमुख कारण भनेको मांसाहारको लागि गरिने पशुपालन हो भन्ने कुरामा कुनै शङ्का छैन र यसमा कमी ल्याउने सबैभन्दा छिटो उपाय भनेको तत्काल शाकाहार भोजन अपनाउनु हो। लिसा ब्लुम, पत्रकार, CNN।
दर्शक महानुभाव पुनः स्वागत छ। कोही महानुभाव फोनमा बसिरहनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते हजुर।
नमस्कार, को बोल्नुभयो?
म गोर्खाबाट हरिनारायण श्रेष्ठ।
अच्छा, गोर्खाबाट हरिनारायणजी, कसको विषयमा सोध्नु खोज्नु भएको हो?
हजुर हजुर, म आफ्नै बारेमा सोधौँ भनेर हजुर।
जन्ममिति र समय बताउनुहोस् त।
मेरो 2043 साल कार्तिकको 8 गते शनिबार
हजुर, हजुर, कति बजे?
4 बजे
बिहानको 4 बजे
बिहानको 4 बजे गोर्खा जिल्लामै जन्म भएको।
गोर्खामै जन्मनु भयो।
हजुर, गोर्खाको उता गोर्खाको धादिङगरा भन्ने ठाउँ हो सर।
अच्छा, ठिक छ, म यहाँ तपाईँको विवरण चाहिँ कम्प्युटरमा राख्दैछु। के सोध्नु खोज्नु भएको छ?
अब कस्तो कस्तो हुन्छ मलाई, हुन त म सरकारी जागिर गर्छु, अब कतिको राम्रो हुन्छ, प्रमोसनहरू कतिको हुन्छ, अनि पारिवारिक सम्बन्धहरूमा कतिको राम्रो हुन्छ, सबै कुराहरू भविष्यमा कतिको राम्रो हुन्छ भनेर हो।
ल ठिक छ। हरिनारायणजी, तपाईँको मिथुन राशि हो, नामै हवाट आएको छ। लग्नमा केतु बसेको छ, सप्तममा राहु छ, कन्या लग्न परेको छ, मिथुनको चन्द्रमा दशममा गएर बसेको छ है। जागिर पनि गर्न मिल्ने ग्रह देखियो र यसको साथमा चाहिँ साइड उसमा तपाईले व्यापार पनि गर्न मिल्ने ग्रह देखियो। वैश्यवृत्तिम निशा करे भनेर भन्छ। हुन त अवकाश प्राप्त पछि पनि त्यो कुराहरू गर्न सक्नुहुन्छ। मंगल ग्रह उच्च भएर पञ्चम स्थानमा बसेको छ, सन्तानको पक्षबाट पनि तपाईलाई राम्रो सपोर्ट हुन्छ भनेर बताइरहेको छ र ग्रह समग्रमा राम्रो देखिएको छ। यस्तो ग्रह परेका मान्छेहरूले चाहिँ सामाजिक कार्यहरूमा पनि राम्रो जिम्मेवारी वहन गर्न सक्छन् भनेर ज्योतिष शास्त्रले बताएको छ। अहिले बुध महादशा चलेको छ, चाहिँ बुध चाहिँ दशाले विद्वान क्षेत्रसँग, विद्वत क्षेत्रसँग चाहिँ सम्पर्क बढाउने, एउटा समन्वय गराउने, अलिकति चारित्रिक आफ्नो व्यक्तिगत उसमा पनि चारित्रिक विकासहरू प्रतिष्ठा बढाउने खालका कुराहरूलाई सपोर्ट गर्छ र भविष्यको विषयमा पनि तपाईँको ग्रहले राम्रै देखाएको छ। सामान्य केही केही कुराहरूमा अलिकति स्वास्थ्यजन्य कुराहरूमा कुनै कुनै समयमा चाहिँ अलिकति चाहिँ ग्रहले प्रभाव गर्ने भए पनि अन्य कुराहरू समग्रमा राम्रो देखिएको छ। राम्रो खालको पुष्परा पन्ना, राम्रो खालको हरियो हुन्छ, पन्ना नामको रत्न धारण गर्नुभयो भने अझै तपाईलाई त्यसले राम्रो गर्न मद्दत दिनेछ। र बुधबारको दिन पारेर चाहिँ व्रत गर्ने, लक्ष्मी नारायणको चाहिँ उपासना गर्ने, शाकाहार गर्ने गर्नुभयो भने अझै राम्रो हुने देखिएको छ। हरिनारायणजी, तपाईलाई धन्यवाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो हजुर, नमस्कार हजुर, को बोल्नुभयो?
हेलो, नमस्कार, म प्रवीण शर्मा।
प्रवीणजी।
हजुर,
कहाँबाट होला?
म सातो बाटोबाट।
सातो बाटोबाट।
हजुर,
आज दुईटा जनाको चाहिँ सातो बाटोको कल आएको छ। कसको विषयमा सोध्न खोज्नुभयो?
मेरो मम्मीको बारेमा हो।
आहे, आमाको विषयमा। आमाको जन्म मिति र समय बताउनुहोस् त।
हजुर, 2009 साल, 2009 साल,
हजुर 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 भन्नुहोस्।
2009 साल फागुन महिनाको 14 गते
फागुन 14 गते कति बजे होला?
5 बजे
बिहानको कि
बिहा साँझको।
हो साँझको?
हजुर, 5 बजे।
कति बजे भन्नुभयो? 5 बजे। जन्मेको कहाँ होला?
जन्मेको स्याङ्जा।
हजुर, स्याङ्जा।
स्याङ्जा। हजुर,
अच्छा, आमाको विषयमा जिज्ञासा राख्नुभयो, मलाई पनि खुसी लाग्यो। बाबुआमाको बारेमा पनि जिज्ञासा गर्नु, बुवाआमालाई राम्रो होस् भनेर कामना गर्नु सन्तानहरूको कर्तव्य पनि हो। आमाको नाम हेबाट आएको छ हो?
हुमकला, हुमकला,
यहाँ हेबाट देखियो है,
हुमकला।
चाहिँ कर्कट राशि देखियो,
ए
हु पछि हे आउने हो, त्यस हुनाले चाहिँ ठिकै छ। नाम राख्ने बेला हो कर्कट राशि पर हेमकला ठिक है, यहाँ त्यही नै हे नै देखिएको छ।
हेमकला अरे, हेमकला।
र अलिकति ध्यान दिन पर्ने कुराहरू केही छन्। अहिले चाहिँ ग्रहले केही असर गरेका कुराहरू अलिकति टाउकोसँग सम्बन्धित समस्याहरू बढाउन सक्छ भनेर देखाइरहेको छ। आँखासँग सम्बन्धित कुराहरू पनि छन्, त्यो विषयमा अलिक ध्यान दिउँ। अन्य कुराहरू राम्रै देखिएको छ। चाहिँ चन्द्रमा महादशा नै चलिरहेको छ। अलिकति मनसँग रिलेटेड कुराहरू पनि आउँछन्, मनमा मानसिक खालको केही स्थितिहरू पनि देखिन सक्छ, त्यसलाई चाहिँ पनि मनन गर्नुहोला र त्यसको उपयुक्त उपाय अवलम्बन गर्नुहोला। राम्रो खालको मोती धारण गर्ने, मोतीको माला धारण गर्ने गरियो भने पनि राम्रो हुन्छ। चाहिँ पूर्णिमाको व्रतले पनि निकै राम्रो गर्छ, शारीरिक मानसिक मात्रै नभएर अन्य व्यवहारिक कुराहरूलाई पनि राम्रो गर्छ। यो कुरालाई मनन गर्नुहोला। अरू कुराहरू राम्रो देखिएको छ। विशेष सोधाइ केही छ? उहाँ गइसक्नु भएको छ र चाहिँ प्रवीणजीले आमाको विषयमा जिज्ञासा राख्नुभयो, मलाई पनि खुसी लाग्यो। बाबुआमाको विषयमा बाबुआमाले छोराछोरीको जिज्ञासा गरिरहनुहुन्छ, तर बाबुआमाको लागि सन्तानले पनि जिज्ञासा गर्ने कुरा चाहिँ राम्रो हो। आमाको अरू ग्रहहरू राम्रै परेको छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, को बोल्नुभयो?
म काभ्रेबाट विनोद तामाङ।
विनोद तामाङ।
तामाङ।
अच्छा तामाङजी, कसको विषयमा सोध्नु खोज्नु भएको हो?
म आफ्नै बारेमा गुरुजी।
जन्ममिति र समय बताउनुहोस् त।
2051 साल साउन 27 गते बिहान 8 बजे।
51 साल फागुन 27 गते।
साउन 27 गते।
अच्छा, साउन 27 गते।
बिहान 8 बजे। हजुर
8 बजे, ठ्याक्कै 8 बजे हो।
हजुर, लगभग 8 बजीतिर।
काभ्रेमा भन्नुभएको छ हैन?
हजुर
जन्मेको नि काभ्रेमै हो।
हजुर, काभ्रे पनौतीमा।
अच्छा ठिक छ। 2051 साल।
हजुर,
के सोध्नु खोज्नु भएको छ?
मेरो त्यो रोजगार र अध्ययन सम्बन्धी समग्रमा भनिदिनुहोस् न।
आहा, अच्छा, अब तपाईले यसरी यो आफ्नो राशिको नाम छुट्याउनु भएको छ?
कन्या राशि। हजुर
पूबाट नाम आएको छ, पूर्णबहादुर, यस्तै केही नाम राख्नुहुन्छ है।
हजुर।
तपाईको ठिक छ, तर अहिले यति बेला भर्खरबाट मात्रै अडैया शनिश्चर सुरु भएको छ। घरसँग सामाजिक कुराहरूमा, घर परिवारका कुराहरूमा, साथीभाइका कुराहरूमा, सहकार्यका कुराहरूमा यसले अलि असर गर्छ। त्यस्तो असर केही आइहाल्यो भने पनि, मिसअन्डरस्ट्यान्डिङ आइहाल्यो भने पनि एक चाहिँ यो 2-2.5 वर्षलाई मेरो घर अलि प्रतिकूल छ भनेर संयम गर्नुहोला। त्यो गर्नुभयो भने तपाईलाई सुखी बन्न सहयोग गर्छ। ग्रह शुक्र र चन्द्रमा निकै राम्रो भएर धनस्थानमा बसेको छ, यसले मान्छेसँग डिलिङ गर्ने पावर बढाउँछ। बुधादित्य योग पनि परेको छ र पढाइलाई अझै कोसिस गर्नुहोस्, पढ्न सक्ने ग्रह परेका छन्। अध्ययन स्थानको ग्रह चाहिँ राहुसँग पीडित भएको हुनाले त्यसको लागि अझै केही उपायहरू बरु अवलम्बन गर्नुहोस्। उपायहरूमा जस्तो पुष्पराज धारण गर्नु राम्रो हुन्छ। र यो चाहिँ अडैया शनिश्चरको पनि कुनै चाहिँ स्वस्ति शान्तिको आफ्नै कुल धर्म संस्कृति अनुसारको कुनै विधि अपनाउनु भयो भने राम्रो हुने देखिएको छ। राहु महादशा चलिरहेका छन्, त्यो दशाले अलिकति बेला बेलामा अप्ठ्यारो बनाउन चाहिँ पार्न कोसिस गर्छ। आइतबारको दिन राहुको पनि कुनै शान्ति चाहिँ को विधिहरू अपनाउनु भयो भने राम्रो हुनेछ। भविष्यका दिनहरू कामका कुराहरूलाई अहिले चाहिँ कुनै काम गर्ने भने ठुलो इन्भेस्ट चाहिँ गर्नुहोस् भने मैले सल्लाह दिन्न। 2.5 वर्षपछि कुनै व्यापारजन्य कुनै काम गर्न पनि हुन्छ, जागिरमा प्रोसेस गर्न पनि हुन्छ, त्यस्तो देखिएको छ। विनोद तामाङजी, तपाईँलाई राम्रो खालको अगाडि पनि मैले बताइसकेको छु, पुष्पराज र अर्को एउटा माणिक भन्ने रत्न हुन्छ, त्यो दुईटा रत्न धारण गर्नुभयो भने राम्रो हुनेछ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा यसरी आफ्नो वा आफ्नो परिवारजनको चाहिँ भविष्य निर्माणको विषयमा जिज्ञासा राख्न सक्नुहुन्छ। मैले यो कार्यक्रममा अलि छोटोमा बताइरहेको हुन्छु, तर पनि सङ्केत गरेका कुराहरूलाई बुझ्ने कोसिस गर्नुहोला। नबुझेका कुराहरू केही छन् भने पछि अलग्गै समयमा मसँग प्रत्यक्ष चाहिँ मेरो उसमा कन्ट्याक्टमा पनि आउन सक्नुहुनेछ। आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई पनि यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। यहाँहरूलाई सधैँ सकारात्मक चिन्तनको चाहिँ उत्प्रेरणा आइरहोस्। यो सकारात्मक चिन्तनले नै मान्छेलाई सफलतातिर उन्मुख गराउँछ र सकारात्मक चिन्तनले नै ग्रहजनित दुष्परिणामलाई पनि कम गर्न मद्दत गर्छ। आजलाई भने मलाई बिदा हुने अनुमति दिनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।